समयको लागि, तपाईँ परमेश्वरले दिनुभएको मिठो प्रस्तुतिको लागि धन्यवाद दिँदै अब जुन वचन हामी हेर्दैछौँ प्रभु, पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। यो वचनबाट तपाईँ स्वयं बोल्नुहोस्, तपाईँले दिनुभएको प्रकाशमा तपाईँ स्वयं कार्य गर्नुहोस्। हामी सबै कुरा तपाईँको हातमा राखी अगुवाई माग्दछौँ येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन। प्रभुलाई महिमा भएको छ। आमेन। आज मैले तपाईँहरूको बिचमा ल्याएको कुरा के भने प्रभु भोजको विषयमा छ, होली कम्युनियन, कतिले भन्छ लोर्ड सपर, मैले तपाईँलाई भने। र यो विषय चाहिँ यस्तो छ कि अहिलेसम्म हाम्रो संसारमा भनौँ न होइन, क्रिस्चियनिटीभित्र सबैभन्दा धेरै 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 यो के भनौँ एउटा चर्चा परिचर्चा भएको विषय भएको मतलब विषय हो, विषय भएको कुरा हो होली कम्युनियन, पवित्र के भन्छ प्रभु भोजको विषयमा। अनि हाम्रो चर्चमा त अब हामीले त्यो कुरा गरिरहेका छौँ, आमेन। तर अब कतिजना तपाईँहरूलाई म अझै यो कुराहरूमा बताउन चाहन्छु कि किनभने सोसल मिडियाको जमाना छ होइन, तपाईँहरूले सोसल मिडिया त हेर्छ सबैले, अनि विभिन्न कुराहरू आइरहेको हुन्छ सोसल मिडियाबाट, अनि त्यो कुराले मान्छेहरूलाई के गरिरहेको हुन्छ, प्रभाव परिरहेको हुन्छ। अझै मान्छे सोसल चाहिँ छ मिडियामा छ अरे क्या, तर पारिवारिक रूपमा मानिस मानिसमा छैन अरे क्या सोसल अहिले, बुझ्नुभयो नि। त्यही कारणले गर्दा छिटो केले प्रभाव पार्छ मान्छेलाई भन्दा मिडियाले, आमेन। अनि त्यो कुराले प्रभाव पार्ने भएको कारणले गर्दा यसलाई अफ गरिदिनु न, यसको टुङ्टुङ आयो जस्तो लाग्यो, यो साउन्ड अलिक सानो गरिदिनु।
त्यो के भन्छ सोसल मिडियाले छिटो मान्छेलाई प्रभाव पार्ने भएकोले गर्दाखेरि र कतिवटा कुरा आइरहेको हुनाले गर्दा म तपाईँहरूलाई थोरै बताउन चाहन्छु हाम्रो मण्डलीमा किन हामी प्र्याक्टिस गर्छौँ एभ्री विक होइन, र त्यसको अर्थ के हो, त्यसको कारण के हो भन्ने विषयमा म तपाईँहरूलाई अझै बताउन चाहन्छु परमेश्वरको वचनबाट। एक नम्बरमा त हामी सबलाई थाहा छ प्रभु भोज हामी लिइरहेको छौँ। अब प्रभु भोजको विषय हामी सबलाई थाहा छ, एभ्री विक होइन हामी गर्ने गर्छौँ, भेला हुँदै पछि हामी गर्छौँ एभ्री विक। तर म तपाईँलाई भन्छु सबैभन्दा पहिले तपाईँले बुझ्नुहोस् एउटा कुरा कि प्रभु भोज चाहिँ स्वयं प्रभुले सुरु गर्नुभयो, आमेन। स्वयं स्थापना गर्ने, सुरुवात गर्ने चाहिँ ख्रिस्ट येशू स्वयं हो, अरू कोही पनि होइन, कोही मानिस होइन, न पावल हो, न पत्रुस हो, न त याकुब हो, न यूहन्ना हो, कोही पनि होइन। तर प्रभु भोज स्टार्ट गर्ने पहिलो व्यक्ति नै को भन्दा प्रभु येशू स्वयं नै हो, जसले प्रभु भोज सुरु गर्नुभयो। हेर्नुहोस् है, किनभने उहाँले नै सुरुवातमा प्रभु भोज दिएर सुरु गर्नुभयो। अनि यो चाहिँ प्रभु भोज चाहिँ के हो भन्दाखेरि खासमा प्रभु भोज चाहिँ हामीले बुझ्ने हो भने एउटा हामीलाई परमेश्वरले दिनुभएको आदेश हो, आज्ञा हो प्रभु भोज। मतलब आदेश भन्नु मतलब ल होइन, व्यवस्थामा आधारित आदेश होइन प्रियजन, तर आदेश चाहिँ के हो भन्दाखेरि अनुग्रहमा गर्नुपर्ने कुराको आदेश हो, एउटा क्रिस्चियन जीवनमा गर्नुपर्ने कुराको आदेश हो यो चाहिँ। यदि तिमी क्रिस्चियन भन्छौ भने, तिमी विश्वासी भन्छौ भने तिमीले गर्नुपर्ने तिम्रो जीवनमा भएको कुरा हो यो चाहिँ, आमेन। अनि प्रभुले यो दिनुभएको प्रभु चाहिँ पहिलोचोटि दिएको चाहिँ कसलाई भन्दाखेरि विश्वासीलाई हो, पास्टरलाई होइन, पर्सनल विश्वासीलाई हो। आज म तपाईँहरूलाई प्रभु भोजको विषयमा यो बोल्दै जाँदा लामो भयो भने नि नेक्स्ट विक पनि हामी यसलाई हेर्नेछौँ, किनभने आज म तपाईँहरूलाई पुरानो नियमबाट पनि कतिवटा कुरा ल्याउँछु, त्यही कारणले गर्दा तपाईँहरूलाई लामो हुनसक्छ। आज हामी लामो जान सक्छौँ यो विषयमा, तर म तपाईँलाई अझै मजाले बताउन चाहन्छु। सुन्नुहोस् है, प्रभु भोज चाहिँ सुरुवातमा प्रभु यीशु स्वयंले दिनुभयो। हामी लुकाको पुस्तकबाट हामी हेरौँ, लुकाको पुस्तक 22को 19 र 20मा हामी हेरौँ। लुकाको पुस्तक 22को 19-20मा, अब यो अरू पनि छ तर म सिम्पली तपाईँलाई भन्न चाहन्छु। यहाँ भन्छ उहाँले रोटी भाँच्नुभयो, कसले? प्रभु यीशुले रोटी भाँच्नुभयो र धन्यवाद चढाउनु भएपछि यहाँनिर भन्छ उहाँले माथि 19 एकचोटि भाइ, उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसै के भन्छ यहाँ, यो अलिकति उता गएछ है, तिनीहरूलाई यसो भनेर उहाँले के गर्नुभयो अरे, आदेश दिनुभयो, यो मेरो शरीर हो, यो मेरो सम्झनामा तिमीहरूले गर। हेर्नुहोस् है, उहाँले के भन्नुभयो, यो मेरो शरीर हो अनि यो मेरो सम्झनामा तिमीहरूले गर्ने गर। अनि 20ले भन्छ यसै गरी खाइसकेपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगत स्थापित गरिने नयाँ करार हो, अनि मेरो सम्झनामा तिमीहरूले के गर भन्छ, अक्सर गर्ने गर। मेरो सम्झनामा तिमीहरूले पटक पटक गर्ने गर। त्यही कारणले गर्दा प्रभु भोज स्वयं प्रभुले पहिलोचोटि चेलाहरूलाई दिनुभयो। इभन त्यत्रो 3.5 वर्ष दिनु भएन क्या, तर प्रभु यीशु क्रुसमा जाने बेलामा उहाँले त्यो अन्तिम भोज बस्दाखेरि उहाँले दिनुभयो, किनभने उहाँ अब छुट्टिँदै हुनुहुन्थ्यो चेलाहरू चाहिँ के। त्यही कारण उहाँले के भन्नुभयो, मेरो सम्झना गरेर लियो है, मेरो सम्झनामा गर। त्यही कारण प्रभु भोज चाहिँ के हो भन्दाखेरि एक नम्बरमा प्रभु भोज चाहिँ हामीले लिने चाहिँ के हो भन्दा प्रभु यीशुलाई सम्झेर लिने हो। आमेन। प्रभु यीशुको सम्झनामा लिने हो प्रभु भोज हामीले।
म अहिले तपाईँलाई भरे पावलले लेखेको कोरिन्थीको पुस्तकमा लेखेको कुरा पनि म तपाईँलाई भन्छु के सम्झिने भन्ने विषयमा। तर एक नम्बरमा चाहिँ प्रभुको सम्झना गर्ने हो, अरू केही पनि सम्झिने होइन तपाईँले। त्यही कारण यीशुले भन्नुभयो मलाई सम्झेर खाऊ है, मलाई सम्झेर खाऊ। जब म यो औँठी देख्छु, यो औँठी देख्नु बित्तिकै म मेरो छोरोलाई सम्झिँदिनँ नि त, मेरो छोराहरूलाई सम्झिँदिनँ, मेरो अरू को को साथीलाई सम्झिँदिनँ, तर यो औँठी ट्याक्क मेरो हातमा पर्नु बित्तिकै म मेरो श्रीमतीलाई सम्झिन्छु क्या। सिम्पल हो किन भन्छ, ट्याक्क यो पऱ्यो कि म मेरो श्रीमतीलाई सम्झिन्छु। यो सर्ट मैले लाएको छु नि आज होइन, यो सर्ट म लाउनु बित्तिकै म मेरो आमालाई सम्झिन्छु। यो सर्ट लाउनु बित्तिकै म मेरो मम्मीलाई सम्झिहाल्छु। जहिले पनि जब यो सर्ट अनि मेरो त्यो सेतो पेन एउटा छ, मैले त्यो लाएँ भने मलाई मेरो मम्मीको याद आइहाल्छ, मेरो मम्मीलाई म सम्झिहाल्छु क्या। किनभने म काठमाडौँमा जब मेरो मम्मी प्रभुमा सुत्नु हुँदाखेरि म काठमाडौँमा ठिक्क कन्फरेन्समा यो एउटा सर्ट अनि त्यो एउटा पेन, सेतो पेन लगाएर कन्फरेन्स सकेको मात्र, कन्फरेन्स सकेर 4 4:30 भएको थियो अनि म काठमाडौँमा फर्किँदै थिएँ यता बस्ने ठाउँतिर त्यो चर्चबाट कन्फरेन्स सकेर। त्यति बेला मेरो मम्मी प्रभुमा सुत्नुभयो भन्ने खबर आयो अनि म काठमाडौँदेखि त्यही लुगामा त्यत्तिकै पुगेँ र मलाई याद पनि छैन कि यो लुगा मैले 4-5 दिन चाहिँ त्यही लुगा, त्यही पेन, त्यही सर्टमा बसेछु क्या म 4-5 दिन। अनि मैले त्यति बेला थाहा पाएँ शोक भनेको चाहिँ रियलमा त्यस्तो हुँदो रहेछ। शोक पर्दा चाहिँ हामी चाहिँ कतिचोटि मान्छेले शोक भन्छ होइन, शोक भनेको चाहिँ बित्थाको शोक लिन्छ क्या हामी, कतिचोटि शोक भन्छ अर्कै हुन्छ, त्यो शोक होइन प्रयोजन। रियल शोक बाइबलमा तपाईँले हेर्नुहोस्, मोसा जब मऱ्यो नि 40 दिन इजरायलीहरू कसैले पनि खाएन पनि, मुख पनि धोएन, ब्रस पनि गरेन, लुगा पनि लाएन, केही पनि गरेन, त्यो लुगा च्यातेर त्यत्तिकै खरानी ढल्दै बस्यो रुँदै। That is शोक। चिरिचराक्क पर्नु, सुटुक सुटुक्क पर्नु शोक होइन, प्रयोजन होइन। शोक भएको मान्छे चिरिकचराक्क पर्दैन खासमा हुनु नै, बुझ्नुभयो नि, कहिले पनि हुँदैन, किनभने शोकले तपाईँलाई त्यो बन्नै दिँदैन। शोक रियलमा त्यस्तो हुन्छ। हामीले यो कुरालाई जान्नुपर्छ। अनि मलाई यो लाग्यो कि मैले मेरो मम्मीलाई सम्झिहाल्छु, किनभने योसँग त्यो मुभमेन्ट टाँसिएको छ क्या। मलाई यो पछि मात्र म मेरो मम्मीको सेवा सकेर 5-6 दिनपछि मात्र मैले नुहाएर यो लुगा फेरेको रहेछु। अनि मलाई यो लुगा चाहिँ त्यही भएर मलाई मम्मीको यादै आउँछ। सुन्नुहोस्, प्रभु यीशुले पनि के भन्नु भने, प्रभु भोज जब तिमीले खान्छौ नि मलाई सम्झ है, कसलाई नसम्झ, मलाई सम्झ। त्यही कारण तपाईँले सबैभन्दा पहिले एउटा कुरा के जान्नु पर्यो भने प्रभु भोज प्रभुले सुरु गर्नुभयो, प्रभु भोज प्रभुले प्रभुलाई सम्झिनलाई दिनुभयो। यो औँठीले मेरो पत्नीलाई सम्झना गराउँछ, त्यत्तिकै लागि दिएको, बुझ्नुभयो नि, अरू केलाई होइन। सेम प्रभुले पनि त्यत्तिकै लागि मलाई के भन्नुभयो, हामी सबै विश्वासलाई नै मलाई सम्झेर खाऊ। त्यही कारणले गर्दा प्रभु भोज खाँदा तपाईँलाई म भन्न चाहन्छु, सुन्नुहोस्, तपाईँले प्रभु यीशु ख्रीष्टलाई सम्झिने हो। यो कुरालाई जहिले याद गर्नुहोस्, तपाईँले मात्र यीशु ख्रीष्टलाई सम्झिने, अरू कसलाई सम्झिने होइन। प्रभु भोज खाँदा कसलाई नसम्झिनुहोस्, तपाईँले के गर्नुभयो त्यो पनि नसोच्नुहोस्, तपाईँले के खानुभयो त्यो पनि नसोच्नुहोस्। प्रयोजन तपाईँले सिर्फ प्रभुलाई सम्झिनुहोस्, सिर्फ प्रभुलाई। के प्रभुलाई के सम्झिने भन्दाखेरि प्रभु तपाईँले मेरो लागि के गर्नुभयो, that's it. प्रभु तपाईँले मेरो लागि के गर्नुभयो। अनि प्रभु भोज चाहिँ के हो भन्दाखेरि म तपाईँलाई भन्छु, एकखेपको समय यस्तो आउँछ, तपाईँलाई म थोरै कुराहरू भन्छु। प्रभु यीशु ख्रीष्टले के भन्नुहुन्छ भन्दा मेरो शरीर चाहिँ साँच्चै नै खानेकुरा हो भन्नुहुन्छ क्या येशूले एकचोटि। जुन कुराले गर्दा धेरै मान्छे प्रभुदेखि टाढा पनि हुन्छन्। धेरै मान्छे यसले के भनेको, यसले यसको मासु र यसको रगत खानु लाउँदैछ हामीलाई भन्छ क्या मान्छेले, त्यसरी बुझ्छन्। अनि मान्छेहरू त्यति बेलाको समयमा धेरैजना प्रभुदेखि टाढा पनि हुन्छन्। तपाईँले मसँग पढ्नुहोस् त, यूहन्नाको पुस्तक 6 अध्यायमा हामीले पढ्ने पाउँछौँ। धेरै कुरा छ तर मैले थोरै थोरै कुरा ल्याएको छु, किनभने सबैलाई हामीलाई थाहा छ। यूहन्ना 6:53बाट हामी हेरौँ, तपाईँहरू धेरैलाई थाहा छ, इभन तपाईँहरू बाइबल वचन पढ्नुहुन्छ। आमेन, सबैले भन्नुहुन्छ आमेन, आमेन। आउ सुन्नुहोस्, यूहन्ना 6:53 हामीले हेऱ्यौँ भने येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुने छैन। तिमीहरूले मानिसको पुत्रको देहलाई खाएनौ र उहाँको रगतलाई पिएनौ भने तिमीहरूमा के हुँदैन अरे? जीवन भन्छ। प्रयोजन सुन्नुहोस्, जीवन, जीवन भन्ने कुरा चाहिँ नि प्रयोजन, म तपाईँलाई एउटा सिम्पल कुरा भन्छु, जीवन भन्ने कुरा चाहिँ तपाईँमा फल्ने फुल्ने आशिषमय कुरा हो। जस जीवित हुनु र जीवन हुनुमा धेरै फरक छ प्रयोजन। जीवित हुनु र जीवन हुनुमा धेरै फरक छ। एउटा आँपको रुख छ, त्यो आँपको रुख दामी छ, सुन्नुहोस्, हरियो पात लागेको छ, सबै छ, तर त्यसले फल दिँदैन भने त्यसलाई जीवित हुनु भन्छ। रुख राम्रो छ तर त्यसले दिनुपर्ने फल त्यसले दिँदैन भने त्यो सिर्फ के छ? जीवित छ। तर त्यो आँपको रुख राम्रो पनि छ र साथै उसले सही समयमा फल दिन्छ भने त्यसमा के छ? जीवन छ। अहिलेको समयमा धेरैचोटि हामी मान्छेहरू नि जीवित मात्रै छ, जीवन चाहिँ छैन बोकेको। जीवन तपाईँमा हुनु भनेको चाहिँ तपाईँले अरूलाई ख्रिस्ट देखिनु हो, तपाईँमा मानिसहरूले प्रेम पाउनु हो, तपाईँमा मानिसहरूले परमेश्वरको त्यो पवित्रता देख्नु हो, तपाईँमा मानिसहरूले परमेश्वरको त्यो सिद्धता, पर्फेक्टनेस चाहिँ तपाईँमा देख्नु चाहिँ जीवन हुनु हो प्रेजन। अनि क्रिस्चियन लाइफ कतिचोटि जीवित मात्र छ, जीवन चाहिँ थोरै छ प्रेजन। क्रिस्चियन त भन्छ कि आम्मा हेर न मलाई पनि गोर्खा देऊ देऊ अलिकति जस्ट एउटा चाहिँ यो मैले देख्छु क्या काममा, यो चाहिँ होइन कतिवटा कुराहरूमा अब नभनौँ, धेरै छ कुराहरू तपाईँले सुन्नुभयो भने काममा त बिचरा म सबैसँग हुन्छु नि त होइन, क्रिस्चियन नन क्रिस्चियन सबै कतिजना मान्छे हुन्छन् म होइन, अब होस् नभनौँ, जीवित हुनु र जीवन हुनुमा धेरै फरक छ, धेरै फरक छ। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँ जीवित मात्र भएर काफी छैन, तपाईँमा जीवन हुनु जरुरी छ। आमेन। जीवन भनेको तपाईँको जीवनमा फल्नु फुल्नु, तपाईँको जीवनमा त्यो मानिसले देखिनु क्या, खिचिनु हो प्रेजन। तपाईँको जीवनमा मानिस तानिनु हो प्रेजन। त्यसको मतलब तपाईँप्रति आकर्षण हुनु भनेको होइन कि तपाईँमा चाहिँ ख्रिस्टलाई देख्नु पर्यो मान्छेले। त्यही कारण प्रभुले के भन्नुभयो भने, यदि कसैले मेरो शरीरलाई खाँदैन भने र मेरो देहलाई मेरो शरीरलाई खाँदैन, मेरो रगतलाई पिउँदैन भने तिनीहरूमा जीवन हुँदैन उहाँले भन्नुहुन्छ। अनि पद 54मा भन्नुहुन्छ, मेरो देह चाहिँ खाने र मेरो रगत पिउने अनन्त जीवन छ। मेरो देह खाने र मेरो रगत पिउनेसित चाहिँ अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। सुन्नुहोस् है, प्रभुले के भन्नुहुन्छ, मेरो देह खाने र मेरो रगतलाई पिउनेसँग चाहिँ अनन्त जीवन हुन्छ अनि त्यसलाई चाहिँ म अन्त्यको दिनमा जीवित पार्नेछु, किनकि मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। साँच्चीकै प्रभुको शरीर र रगत चाहिँ खाने र पिउने कुरा हो। प्रभुले भन्नुहुन्छ, मलाई खाने मर्दैन, मलाई खानेलाई म के गर्छु रे, जीवित बनाउँछु। अनि यहाँनिर के भन्नुहुन्छ भने 56मा हामी हेरौँ, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म चाहिँ त्यसमा रहन्छु। प्रभुले के भन्नुभयो, प्रभु भोज खाने चाहिँ प्रभुमा रहन्छ अरे प्रेजन। प्रभु भोज खाने चाहिँ प्रभुमा रहन्छ र प्रभु चाहिँ त्यो व्यक्तिमा रहनुहुन्छ। कसले भन्दै हुनुहुन्छ? यीशु स्वयंले भन्दै हुनुहुन्छ। तर अहिलेको समय धेरैचोटि हामी यीशुको फलोवर्सहरू होइन, पास्टर लिडर हामीहरू यीशुभन्दा धेरै बाटो होइदिन्छौँ कतिचोटि, अनि हामी चाहिँ बढ्तै बोलिदिन्छौँ क्या, बढ्दै बोलिदिन्छौँ। अब म तपाईँलाई त्यो पनि बताउँछु भरे कहाँ कहाँ बढ्ता बोल्दो रहेछौँ भन्ने विषयमा पनि। तर तपाईँले बाइबलमा बुझ्नुपर्ने कुरा के छ भने स्टार्टिङ कसले गर्यो, सुरु कसले गर्यो, के गरेर सुरु गर्यो, त्यो व्यक्तिले किन सुरु गर्यो, यीशुले किन सुरु गर्नुभयो भने म तिमीहरूमा रहन चाहन्छु त्यही कारण मैले सुरु गरेँ भन्दै हुनुहुन्छ उहाँले। आमेन। म तिमीहरूमा रहन चाहन्छु। अनि उहाँले के भन्नुहुन्छ भने मेरो देह खाने र रगत पिउने चाहिँ ममा रहन्छ, ममा उहाँले दिनुभयो कि ताकि यो खाऊ न, तिमीले यो खाँदा ममा रहौ, ममा रहन्छौ क्या म, तिमीहरूले यो खाँदा चाहिँ, अनि म तिमीहरूमा रहन्छु। यहाँनिर मुनि अझै के छ, 57ले भन्छ, जसरी जीवित पिताले मलाई पठाउनु भयो म पिताको कारणले जिउँछु, त्यसै गरी के अरे जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउने छ। सबैले भन्नु आमेन। यीशुले के भन्नुहुन्छ, मलाई खाने मेरो कारणले। तपाईँ र म नि आफ्नो कारणले जिउनु जरुरी छैन, ख्रिस्ट येशूको कारणले जिउनु जरुरी छ क्या, अनि चाहिँ जीवन रहन्छ हामीमा। यीशुको कारणले जिउनु जरुरी छ तपाईँ र म, यीशुको कारणले। प्रभुले के भन्नुहुन्छ भने मेरो कारणले त्यो जीवित रहन्छ, मेरो शरीरलाई खाने मान्छे चाहिँ, मलाई खाने मान्छे, मलाई पिउने मान्छे चाहिँ मेरो कारण, because of me त्यो मान्छे धर्मी हुन्छ, because of me मेरो कारणले गर्दा त्यो मान्छे आशिषित हुन्छ। मेरो कारणले गर्दा त्यो मान्छेले आफ्नो खराबी र कमजोरीहरूमाथि विजय हासिल गर्छ। मेरो कारणले गर्दा त्यो मान्छेको जीवनमा स्वस्थता, खुसी, शान्ति आउँछ। मेरो कारणले गर्दा त्यो मान्छेको जीवनमा ज्ञान र बुद्धि आउँछ, मेरो कारणले। किनकि यीशु ख्रीष्ट नै ती सबै कुराको स्रोत हुनुहुन्छ प्रियजन। मेरो कारणले। एउटै कुरा याद गर्नुहोस्, तपाईँले प्रभु भोज खाँदै गर्दा नि प्रभु म तपाईँको कारणले जीवित रहन्छु, त्यो कुरालाई लिनुहोस्। प्रभु भोज खाँदै गर्दा तपाईँले यो कुरा लिनुहोस् कि प्रभु मैले चाहिँ तपाईँलाई सम्झेर खाँदैछु, किनकि म तपाईँमा जिउन चाहन्छु, तपाईँ ममा जिउनुहुन्छ। बित्थाको 10 थरी कुरा गर्नै जरुरी छैन प्रियजन। म तपाईँलाई प्रभुले भनेको कुरा र पावलले भनेको कुरा नि बताउँछु, किनभने पावलले किन चाहिँ कोरिन्थीको मण्डलीमा त्यो कुरा भन्यो त्यो पनि म तपाईँलाई आज बताउँछु। अस्ति म म्यासाचुसेट्समा थिएँ, तपाईँहरूलाई थाहा छ होइन, केही हप्ता अगाडि म त्यहाँनिर सेवकाईको लागि, कन्फरेन्सको लागि भनौँ, त्यो उसको लागि सेमिनारको लागि गएको थिएँ। अनि म त्यहाँनिर 2 दिनको थियो, म पहिलो दिन बोलेँ, अनि सन्डे सर्भिसमा नि मैले बोलेँ त्यो चर्चमा। अनि त्यसपछि बेलुका अब मन्डे बिहानै फ्लाइट थियो होइन, बेलुका म त्यहाँ एल्डर बाउहरूको घरमा बसेको थिएँ। अनि एल्डर बाउ, एल्डर आमा, उहाँको छोराहरू दुईजना जवान जवान छोराहरू, राति भोलि बिहान छ 5 बजी उठेर जानु छ, 6 बजेको फ्लाइट छ है, 5 बजे पुग्नुपर्ने छ एयरपोर्टमा। तर हामी राति लगभग 1-2 बजीसम्म सायदै हामी गफ गर्दै बस्यौँ। गफ चाहिँ तर एउटै कुरामा मात्र भयो। उहाँहरूले मलाई कुरा कुरा हुँदै थियो, वचनको कुराहरू उहाँले सोध्दै हुनुहुन्थ्यो। त्यसपछि मैले प्रभु भोजको विषयमा उहाँहरूको कुरा निक्ल्यो, अनि मैले प्रभु भोजको विषयमा उहाँलाई भने, आज म तपाईँलाई त्यही भन्छु। उहाँ भरे लास्टमा एल्डर आमाले के भन्नुभयो थाहा छ मलाई? उहाँले भन्नुभयो लास्टमा, अरे सबै कुरा त यहीँ लेखेर छर्लङ्ग रहेछ त पास्टर बा, अनि यो चाहिँ किन हाम्रो मण्डलीमा कहिले नि प्रचार हुँदैन, हाम्रो मान्छेहरूलाई भन्दैन, सबै यहीँ त लेखेको रहेछ अरे क्या। तपाईँलाई आउनु एभ्रिथिङ बाइबलले नि सबै त्यहीँ लेखिदिएको छ क्या। तर हामी कतिचोटि के गर्छौँ थाहा छ, पण्डित बाजेहरूले भन्छ नि, तपाईँलाई थाहा छ, इभन वेदहरूमा नि यीशुको बारेमा लेखेको छ भन्ने कुराहरू छ। इभन पण्डित बाजे, पण्डित पहिलेको मान्छेहरूले प्रभुलाई त्यही वेदबाट पढेर चाहिँ यता पाएर ग्रहण गरेको धेरै पण्डितहरू छन्। अनि उनीहरूले भन्छन् त्यति चाहिँ भागमा आएपछि चाहिँ नपढ्नु है भन्छ हामीलाई भन्छ कतिले। इभन त्यो भागमा आएपछि त्यसको एक्सप्लेन नगर्नु भनिदिन्छ भन्छ, किनभने उनीहरूलाई थाहा छ त्यो संस्कृतमा के लेखेको छ त्यो पनि पढ्छ उनीहरूले, तर अरूलाई भन्दैन। तपाईँ र मेरो जीवनमा नि प्रयोजन कतिचोटि हामी त्यस्तै गरिदिन्छौँ, पढ्छौँ पढ्छौँ, अनि जुन जुन भाग चाहिँ छ अलिक डेन्जर, अलिक कडा, यो चाहिँ ठिक लाग्छ, त्यो मात्र हामी भन्छौँ कि तलमाथिको चाहिँ भन्दैनौँ। अनि फेरि हामी विश्वासीहरू नि बिचरा हो नि त, फेरि बिचरा चाहिँ किन थाहा छ, पढ्दैनौँ नि त बाइबलले हामी तलमाथि चाहिँ। अनि पास्टरले जति भन्यो त्यति नै लियो, घरमा गयो, अनि त्यसलाई नै रगट्यो रगट्यो रगट्यो। घोकन्ते विद्या भन्छ नि, तपाईँलाई थाहा छ घोकन्ते विद्या भनेको? घोकेको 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 घोकै घोकेको घोकै गरेर एकजनाले एसे लेख्नु थियो अरे, गाईको विषयमा लेख्नु थियो अरे होइन, गाईको विषयमा के को विषयमा लेख्नु थियो अरे, तर उसले एसे चाहिँ खोइ के को विषयमा अर्कै केमा पढेर गएको थियो अरे क्या होइन। भरे लास्टमा त उसले एक घोकेर गएको एउटामा पढ्नु चाहिँ अर्कै आइदियो अरे, ला के लेख्नु लेख्नु भरे उसको पालो घुमाइवरी फिरिवरी ल्याएर फेरि लास्टमा त हाम्रो देश नेपाल हो, नेपालमा यस्तो छ, अनि लास्टमा चाहिँ उसले त घुमाइवरी ल्याएर त भरे त हाम्रो नेपालमा गाई पाइन्छ भनेर गाईमा चढाइदिइहालेछ अरे। अनि त्यहाँदेखि अनि चाहिँ गाई हाम्रो राष्ट्रिय जनावर हो, हाम्रो पैसा नि गाईको फोटो हुन्छ, गाईको चाराको त उसलाई लेख्नु लाग्छ एउटा सगरमाथाको यसै के लेख्नु लाग्छ होइन उसले, तर के गर्यो घुमाएर सगरमाथा पनि यस्तो यस्तो हाम्रो त्यहाँनिर गाई यस्तो यस्तो, लास्टमा गाईको विषयमा डङ्की डङ्की, किनभने त्यो के घोकन्ते विद्या भने त्यही हामीलाई घोकेर जे ल्याएको छ नि घुमाइ फिराइ तिनीहरू नै ठ्याङ ठ्याङ हान्नु परेको छ क्या। धेरै प्रब्लम छ प्रेजेन्ट, यो कुराबाट हामी बच्नुपर्छ। आमेन, धेरै बाँच्नुपर्छ हामीले। अब यहाँनिर भन्छ 58मा हामी हेरौँ, स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन। सुन्नुहोस् है, स्वर्गबाट आएको यो रोटी, उहाँले के भन्नुहुन्छ, आफैलाई भनिदिन्छ स्वर्गबाट आएको यो रोटी, यो रोटी उहाँले आफूले आफूलाई भन्छ म रोटी, जीवन दिने रोटी। सुन्नुहोस् है, उहाँले के भन्छ, त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए। त्यो मन्नको कुरा उहाँले गरिदिन्छ जो स्वर्गबाट झर्थ्यो इजरायलीहरूको लागि, जो खाए तर उनीहरू मरेर गए, तर म चाहिँ त्यस्तो होइन है, म स्वर्गबाट आएको रोटी हो म, तर त्यो मन्न जस्तो होइन। किनभने मन्न पनि नि प्रेजन अचम्मको अन्न थियो क्या। त्यही कारण मन्न भनेको के हो थाहा छ, यसको मिनिङ कस्तो अन्न भनेको बुझ्नुभयो नि, थाहै नभएको अन्न जुन चाहिँ आउँथ्यो उनीहरूले टिप्थ्यो, खान्थ्यो, मिठो पनि हुन्थ्यो, तागत पनि दिन्थ्यो, तर फेरि उफ्रिँदैन पनि थियो, कुहिएर गइहाल्थ्यो।
त्यही कारण मन्न धेरै बटुल्नेको नि लास्टमा फ्याँक्नै पर्थ्यो, मन्न थोरै बटुल्नेलाई पनि इनफ हुन्थ्यो खाएर। अनि उनीहरूले भन्थ्यो यो कस्तो खालको अन्न हो यो, बिहान उठ्यो छानामा शीत लागेर बसिरहेछ माथि, न रोप्नु परेको छ, न गोड्नु परेको छ, न केही गर्नु छ, आइरहेछ, टिप्यो खायो, बल पनि दिन्छ, ताकत पनि दिन्छ। त्यही कारण मन्न कस्तो खालको यो अन्न। प्रभुले के भन्नुहुन्छ भने त्यो मन्न, त्यो जुन अचम्मको आश्चर्यचकित जसले बल दिन्थ्यो, ताकत दिन्थ्यो तिमीहरूलाई, इजरायलीहरूलाई 40 वर्ष हिँडिन्जेलसम्म आयो, जुन चाहिँ शक्तिशाली रोटी थियो नि जुन स्वर्गबाट झर्थ्यो, त्योभन्दा पनि शक्तिशाली चाहिँ म हो भन्दै हुनुहुन्छ क्या प्रभुले, मेरो म हो। उहाँले के भन्नुहुन्छ भने यो रोटी त्यस्तो मन्न जस्तो नठान, मन्नले त तिमीहरूलाई त्यस्तो ताकत दियो, त्यस्तो बल दियो, तिमीहरूको पुर्खालाई त्यतिसम्म जीवित बनायो भने उहाँले के भन्नुहुन्छ भने मलाई खाने चाहिँ मेरो कारणले जीवित रहन्छ। आमेन। यीशुले के भन्नु, मलाई खाने चाहिँ। त्यही कारण तपाईँ र मैले प्रभु भोज खाँदा प्रभुलाई खाएको हो क्या, प्रभुको शरीरलाई लिएको, उहाँको रगतलाई पिएको, जहाँ चाहिँ हाम्रो लागि नि त्यो मन्नमा भन्दा पनि धेरै शक्ति छ। इजरायलीहरू 40 वर्ष मन्न खाएर हिँड्ने बिमारी भएन त। उनीहरू बिमारी त्यति बेला जब जब विद्रोह भयो तब रोडीमारी परमेश्वरले पठाइदिनु मऱ्यो, त्यस्तो मात्र भयो, नत्र उनीहरू त्यो उयसले कहिले पनि बिमार भएन। परमेश्वरको एगेन्स्ट जाँदा मात्र उनीहरू खत्तम भएर गयो, त्यो पनि परमेश्वरले नै खत्तम गराएको उनीहरूलाई, नत्र बाँकीमा उनीहरू केही पनि भएन उनीहरूको जीवनमा, किनभने त्यो मन्नमा त्यति शक्ति थियो। त्यही कारण प्रभुले भन्छ यो रोटी खाने चाहिँ कसले, मलाई खाने चाहिँ सधैँभरि, सधैँभरि। मन्न खाने त 40 वर्ष मात्र जीवित रह्यो होइन, हिँड्दा मात्र जीवित रह्यो, त्यो कनान देशमा पसिन्जेल जीवित रह्यो, तर उहाँले के भन्नुहुन्छ, मलाई खाने त सधैँभरि जीवित रहन्छ, सधैँभरि। त्यसको मतलब के हो? अनन्तकालसम्म जीवित रहन्छ जसले प्रभु भोजलाई ग्रहण गर्छ। आमेन। अब म तपाईँलाई थोरै कुराहरू लान चाहन्छु। प्रभु यीशुको कुरा चाहिँ अब हामी पुरानो नियममा पनि थोरै हेरौँ। त्यही कारण हिब्रूको पुस्तकले भन्छ पुरानो नियम चाहिँ नयाँ नियमको छाया हो। आमेन। त्यसको मतलब के हो भने नयाँ नियमको कुरा पुरानो नियममा झल्किसकेको छ, प्रेजेन्ट देखाइदिएको छ। इभन पुरानो नियममा तपाईँले परमेश्वरको कुराहरूलाई पाउनुहुन्छ, जो ख्रीष्टको कुराहरूलाई। आउने दिनमा म तपाईँलाई भन्छु, इभन तपाईँलाई एउटा सानो कुरा, आउने दिनमा अब्राहम नि प्रभु यीशुसँग बोलेको कुरा म तपाईँलाई प्रमाण दिन्छु। आउने दिनमा अब्राहम चाहिँ यीशुसँगै बोल्यो भन्ने कुरा, तर त्यहाँ प्रभु यीशुको नाम प्रभु छैन, यीशु छैन, तर त्यहाँ परम प्रभु छ जो चाहिँ मानिसकै रूपमा आएर बोलेका छन् र जो चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ। आमेन। त्यो पनि छ। तर म तपाईँलाई आज लान्छु यो प्रभु भोजको विषयमा। हेर्नु त कति राम्रो छ पिक्चर। Thank you भाइ। यो पिक्चर होइन, प्रभुले दिनुभएको शरीर जति पनि उहाँले यति बेला सम्झना स्वरूप भन्ने कुराहरू गर्नुभयो मलाई सम्झेर। तर म तपाईँलाई अब पुरानो नियममा लान चाहन्छु, उत्पत्तिको पुस्तकमा। उत्पत्तिको पुस्तकमा हामी लग्यो भने उत्पत्तिको पुस्तक 2 अध्यायको हामी 8 र 9 पढौँ। खासै 8, 9, 10, 11, 12, 13 छ, तर म 8, 9 पढ्छु अनि त्यहाँदेखि एकचोटि 15, 16, 17 पढ्न चाहन्छु, हुन्छ, ताकि तपाईँहरूले यो कुरा बुझ्नुहोस् भनेर। अब उत्पत्ति 2:8 के भन्छ भने परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो, मानिसलाई त्यहाँ राख्नुभयो। 9 हामी हेरौँ, अनि 9ले के भन्छ भन्दाखेरि, अनि हेर्नमा राम्रो र खानामा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बिचमा के अरे त्यो सबै हेर्नमा राम्रो खानामा हुने मजा मजाको रुख उहाँले उमार्नुभयो, बिउ सबै कुरा राख्नुभयो। हेर्नु है परमेश्वरले। अनि यहाँ के भन्छ भने उहाँले बगैँचाको बिचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो भन्छ। आमेन। त्यहाँ सबै रुखहरू थिए। यो संसारमा हामीले त नखाएको फलहरू पनि थियो होला त्यहाँ, त्यसको मतलब बुझ्नु नि, जो चाहिँ हामीलाई थाहै छैन फल है, थाहा छैन नि। सबै खानु हुने मान्छेको लागि राम्रो राम्रो परमेश्वरले लगाउनु भयो। अनि साथै त्यो बगैँचाको बिचमा त्यो एउटा मैले पिक्चर छ नि भाइ, लगाइदिनुहोस् त। बगैँचाको बिचमा यो अब यस्तै थियो चाहिँ होइन है, यो चाहिँ इन्टरनेटबाट तानेको, जस तपाईँलाई बुझ्नु सक्छ, फेरि पास्टर भाइ यस्तो थियो नभन्नु, सुन्नुहोस् है होइन। त्यो बिचमा परमेश्वरले के राख्नुभयो अरे, एउटा चाहिँ जीवनको रुख पनि, एउटा चाहिँ असल र खराबको ज्ञान दिने रुख पनि राख्नुभयो। सबै कुरा भयो हेर्नुहोस् है, मतलब परमेश्वरले सबै कुरा राख्नुभयो। अनि हामी अब एकैचोटि 10हरू नपढौँ, हामी एकैचोटि 15मा जाउँ। 15मा के भन्छ, यो रुखलाई फेरि अहिले हेर्नेछौँ। 15ले भन्छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्नलाई राख्नुभयो। हेर्नुहोस् है, परमेश्वरले राख्नुभयो त्यो बिचमा रुखमा, त्यो बगैँचामा। 16 हामी हेरौँ। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, परमेश्वरले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ। बगैँचाको के अरे सबैले भन्नुहोस् त मसँग, सबै, सबैले भन्नुहोस् त फेरि सबै। हेर्नुहोस् है, बगैँचामा उहाँले सबै खालको रुख राख्नुभएको थियो, फल फलाउने मिठो सबै एभ्रिथिङ थियो। र त्यो बिचमा उहाँले के पनि राख्नुभएको थियो? एउटा जीवनको रुख, एउटा असल र खराबको ज्ञान दिने रुख पनि राख्नुभएको थियो। त्यो दुइटैमा फल लाग्थ्यो, त्यो दुइटैमा फल पनि लाग्थ्यो। अनि परमेश्वरले के भन्नुभयो भने सबै रुखको फल तैँले निसङ्कोच एकदम शङ्का नगरिकन, ए बाप मलाई परमेश्वर रिसाउने हो कि गाली गर्ने हो कि नखा भन्ने हो कि होइन, हामी कसैको बगैँचा हेर्नु गयो भने होइन एउटा टिपेर खाँदैन डर लाग्छ नि त, बा देखिरहेछ कि बा के भन्छ क्यामेरा राखेको छ कि अहिलेको समयमा त, अब पहिलेको समय त क्यामेरा स्यामेरा हुन्थेन होइन, त्यही हो भोगटे चोरे जस्तै हो त्यो पनि, बुझ्नुभयो नि, आँप चोरे जस्तै हो त्यो पहिले। यो त सबैको जीवनमा नेपालमा त एकचोटि न एकचोटि भएकै हुन्छ, अरू केही नभए पनि भोगटे र आँप त हुन्छ क्या, बुझ्नु नि, अरू केही नहोस् कि भोगटे र आँप त भइहाल्छ। अब सुन्नुहोस्, हामीलाई टिप्नु सङ्कोच आउँछ नि त होइन, बा के भन्ने हो कसो, तर परमेश्वरले के भन्नुहुन्छ भने सङ्कोच नमानिकन तैँले सबै रुखको फल खानु। अझै मुनि हामीहरू 17मा, तर परमेश्वरले के भन्नुभयो, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु। असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै के हुनेछस् अरे, मर्नेछस्। एकचोटि हामी फेरि त्यो पिक्चरमा जाउँ त भाइ। परमेश्वरले के भन्नुभयो, सबै खा है, सबै खा, यो मात्रै नखा। कुन यो भनेको? असल र खराबको ज्ञान दिने रुखको फल मात्रै नखा, सबै खा। त्यसको मतलब परमेश्वरले त्यति बेला आदमलाई के भन्दै हुन्थ्यो भने, आदम तँ चाहिँ यो जीवनको रुखको फल खान पनि पाइस् भन्दै हुन्थ्यो क्या। के भन्दै हुन्थ्यो अरे? जीवनको रुखको फल पनि तैँले सङ्कोच नमानी खाए हुन्छ, you can have it, तैँले खान सक्छस्, तर यो मात्र नखानु, यो मात्र नखानु। तपाईँलाई म भन्न चाहन्छु, सुन्नुहोस् प्रेजन, जीवनको रुख जुन छ नि, त्यो जीवनको रुखले प्रभु यीशु ख्रीष्टलाई प्रतिबिम्ब गर्दछ, प्रेजन, सिम्बलाइज गर्दछ, येशू ख्रीष्टलाई त्यसले दर्शाउँदछ। त्यही कारण जीवनको वृक्ष बाइबलमा तपाईँले जति पनि पाउनुहुन्छ, जीवन दिने रुख, जीवनको वृक्ष भन्ने कुराहरू इभन तपाईँले नयाँ करार पाउनुहुन्छ, त्यसले प्रभु यीशु ख्रीष्टलाई दर्शाउँछ प्रेजन। आमेन। इभन परमेश्वरले जब मानिसलाई पहिलोचोटि सृष्टि गर्नुभयो, उहाँले भन्नुभयो त्यो जीवन दिने रुखको फल पनि तैँले खान पाइस्, खा, तँलाई मैले त्यो योग्यको लागि बनाएको छु, तर यो चाहिँ नखा, यो खाइस् भने तैँले मर्छस्। तब शैतानले आएर जब भड्कायो नि, के भनेर भड्कायो थाहा छ मानिसलाई? कुनै रुखको फल नखानु भनेको छ, भनेको छ, छ। हेर्नुहोस् त, जब शैतानले आएर भन्यो त्यति बेला मानिसको माइन्डमा त्यति बेला नि जीवनको रुखतिर ध्यानै गएन। तर त्यो असल र खराबको ज्ञान दिने रुखतिर जब ध्यान दियो, उनीहरूले के भन्यो शैतानले, होइन खा, खाइस् भने तिमीहरू परमेश्वर जस्तै हुन्छ, डराउनु पर्दैन। तब उनीहरूले त्यो जीवनको रुखलाई छोडेर उनीहरूले के गर्यो थाहा छ? असल र खराबको ज्ञान दिने रुखको फल जब खायो, तपाईँले बाइबलमा पढ्दै जानु भने पाउनुहुन्छ, परमेश्वरले उनीहरूले त्यो कुरा गरेकोले इभन लास्टमा परमेश्वरले लुगा पनि लगाइदिन्छ, एभ्रिथिङ लगाइदिनुहुन्छ त्यो मान्छेलाई। तपाईँलाई थाहा छ, जनावर मारेर उनीहरूले त आफ्नो नेभाराको, मैले गएको हप्ता पनि भने नि तपाईँलाई, नेभाराको पातले आफ्नो लाजलाई ढाक्नु खोज्छ। त्यो लाजलाई ढाक्नु भनेको के हो? शरमलाई, दोषलाई ढाक्नु खोज्छ। दोष के हो? पापबाट आएको दोष हो प्रेजन। मैले गएको हप्ता तपाईँलाई भने दोषलाई उनीहरूले ढाक्नु खोज्छ नेभाराको पातहरू लगाएर, तर परमेश्वरले त्यो होइन, सक्दैन। नेभाराको पातले त्यो सेल्फ राइचियसनेस चाहिँ नहुने भएकोले गर्दा परमेश्वरले मानिसहरूको लागि त्यति बेला के हुन्छ, एउटा जनावरलाई मार्नुहुन्छ। त्यो जनावरको रगत पहिलोचोटि अदनको बगैँचामा बग्छ, जहाँ परमेश्वरको उपस्थित हुने ठाउँमा, परमेश्वरको उपस्थिति हुने त्यो स्थानमा रगत बग्छ पहिलोचोटि निर्दोष एउटा जनावरको। कसको कारण? मानिसको पापको कारण। अनि परमेश्वरले त्यो मानिसहरूलाई त्यो जनावरको छाला लगाइदिनुहुन्छ, अनि त्यो छालाले गर्दा उनीहरूको लाज ढाकिन्छ र परमेश्वरले उनीहरूलाई अदनको बगैँचादेखि निकालिदिनुहुन्छ ताकि यिनीहरूले जीवनको रुखको फल खान नपाओस् भनेर। करूबहरूले बाँधिदिनुहुन्छ भन्छ। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, किन त्यो परमेश्वरले गर्नुभयो तपाईँलाई थाहा छ? किन? किनभने मानिसले यदि त्यति बेला पाप गरिकन, सुन्नुहोस् है, पाप गरिकन मानिसले फेरि जीवनको रुखको फल तिनीहरूले खाइदिएको भए नि प्रेजन, त्यो रुखको फलमा उनीहरू गएको भए नि उनीहरू नष्ट भएर जान्थे क्या, मानिसहरू भ्रष्ट सदाको लागि, कहिले पनि उनीहरू रिकभर हुनु सक्थेन प्रेजन। मानिस सदाको लागि मान्छे नि खतम भएर जान्थ्यो। त्यसको मतलब मानिस त्यहीँनिर मरेर जाने होइन, मानिस कहिले पनि परमेश्वरको नजिक जाने नै हुन्थेन, जीवित रहन्थ्यो तर पापमा, दुष्टतामा प्रयोजन। कहिले पनि फेरि उनीहरूको परमेश्वरसँग मानिसको नि सम्बन्ध हुँदैन थियो, अनन्त अनन्त अनन्तकालको लागि सम्बन्ध टुट्थ्यो प्रयोजन। जीवित त रहन्थ्यो तर फेरि रिकभर हुनु पाउँथेन प्रयोजन। तर परमेश्वर मानिसलाई नि पापमा गिरेर दोषमा गिरेर अलग भए तापनि परमेश्वर फेरि रिकभर गर्न चाहनुहुन्थ्यो क्या फेरि। त्यही कारण उहाँले त्यो फल खान दिनु भएन, जसको कारण उहाँले निकालिदिनु भयो, ताकि म आउने दिनमा मानिसलाई फेरि म कहाँ ल्याउन पाऊँ। आमेन, ल्याउन पाऊँ, फेरि रिकभर म गरौँ। अनि जुन कुरा चाहिँ फेरि के भयो तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्ट जब आउनुभयो नि, येशू ख्रीष्ट चाहिँ जीवन दिने वृक्ष हुनुहुन्छ। म तपाईँलाई अहिले फेरि बताउँछु यो कुरालाई सुन्नुहोस्। जब प्रभु येशू ख्रीष्ट आउनुभयो र येशू ख्रीष्टले उहाँलाई विश्वास गर्नेलाई भन्नुभयो, अब मेरो सम्झनामा खाऊ, जीवनको वृक्ष खाऊ, खाऊ। किन खाऊ थाहा छ? उहाँले विश्वासीलाई भन्नुभयो, बप्तिस्मा लिएर खाऊ भन्नु भएन, विश्वास गर्नेलाई भन्नुभयो। कसलाई? यीशुलाई विश्वास गर्नेलाई भन्नुभयो, खाऊ, मलाई विश्वास गर्छौ भने अब खाऊ, नाउ तिमी योग्यको भयो, अब म तिमीमा जिउँछु, तिमी ममा जिउँछौ, मेरो कारणले तिमी जिउँछौ, तिमी भित्र म बस्छु, तिम्रो जीवनमा म काम गर्छु, तिम्रो जीवनमा मेरो राज्य आउँछ, तिम्रो मनमा म राज गर्छु, तिम्रो शरीरमा म राज गर्छु, तेरो हरेक कुरामा म काम गर्छु, खा खा अब, किनभने म तँमा बढ्न चाहन्छु। आमेन। प्रभुले त्यो कारणले दिनुभएको प्रयोजन। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, जुन रुखको कारणले गर्दा तिनीहरू खानु पाउँदैन त्यो जीवनको रुख थियो नि, त्यो प्रभु येशू ख्रीष्टलाई जन्माउँछ, देखाउँछ। अब म तपाईँलाई हितोपदेशको पुस्तकबाट केही कुरा बताउँछु, किन चाहिँ प्रभु येशूलाई त्यसले देखाउँछ भन्ने कुरालाई म तपाईँलाई भन्छु। हितोपदेश 3:18 हेरौँ त। हितोपदेश 3:18 के भन्छ सुन्नुहोस् है, बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो अरे। के अरे? बुद्धिलाई अँगाल्नेहरूको लागि बुद्धि चाहिँ जीवनको रुख हो अरे। के अरे? बुद्धि, बुद्धि चाहिँ के अरे? जीवनको रुख हो। र त्यो जीवनको रुखलाई पक्रिनेहरूले के पाउनेछ अरे? आशिष पाउनेछ। के पाउनेछ? आशिष पाउनेछ, आशिष पाउनेछ। यो वचनलाई म यहीँ राखेर नि तपाईँलाई एउटा सानो कुरामा लान चाहन्छु। नयाँ करारमा पावलले के भन्छ कोरिन्थीको मण्डलीलाई, पहिलो कोरिन्थी 1 अध्यायको 30 म तपाईँलाई लान चाहन्छु। परमेश्वरले नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। परमेश्वर ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्ट येशूलाई नै उहाँले हाम्रो बुद्धि अरे, के अरे? येशू ख्रीष्ट नै हाम्रो बुद्धि हो अहिले प्रेजेन्ट। यहाँ के भन्छ? परमेश्वरले ख्रीष्ट येशूलाई हाम्रो बुद्धि बनाउनु भएको छ, हाम्रो धार्मिकता बनाउनु भएको छ, अनि परमेश्वरले नै प्रभु येशू ख्रीष्टलाई हाम्रो पवित्रता बनाउनु भएको छ, अनि परमेश्वरले नै प्रभु येशू ख्रीष्टलाई हाम्रो उद्धार पनि बनाउनु भएको छ। त्यसो भए के हो थाहा छ? त्यति बेला नै हितोपदेशमा लेख्दाखेरि सोलोमन राजाले त्यति बेला बुद्धि र ज्ञानले उसले भरेर यति परमेश्वरको समझले भरेर उसले भन्छ, बुद्धिलाई पक्रिने मान्छेले जीवनको रुखलाई पक्रिन्छ। त्यो कसलाई? ख्रीष्ट येशूलाई पक्रिनु नै बुद्धि हो र ख्रीष्ट येशू नै जीवनको वृक्ष हुनुहुन्छ उसले बताउँदै थियो। जीवनको रुख हुनुहुन्छ। जुन जीवनको रुख मानिसहरूले अदनको बगैँचाबाट मिस गरे नि, अब त्यो जीवनको रुख आउँदैछ र जसले येशूलाई पक्रिन्छ त्यसले जीवनको रुखलाई पक्रिन्छ। त्यसको मतलब के हो? फेरि त्यो मान्छे जीवनको रुखमा सहभागी हुने योग्यको हुन्छ वन्स त्यो मानिसले येशूलाई विश्वास जब गर्छ। आमेन। तपाईँलाई म भन्छु सुन्नुहोस् प्रेजेन्ट, तपाईँको जीवनमा कहिले पनि यो नसोच्नुहोस् कि क्रिस्चियन हुनु बित्तिकै सबै सलल खलल कलल राम्रो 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 भइहाल्छ। होइन, कहिले पनि हुँदैन कसैको जीवन। तपाईँ र म कोही पनि नि प्रेजेन्ट, साँच्ची म भन्छु, कतिचोटि मान्छेले भन्छन् कि माथिबाट को को योग्यको हुनुहुन्छ कि हुनुहुन्न भन्ने शब्द युज हुन्छ नि, थाहा छ, जाँच्नुहोस् है भन्छ नि। म त्यही भन्ने मान्छेलाई नि सिधै म भन्न सक्छु, तपाईँ योग्य छैन जाँच्नुहोस् भनेर भन्छु। त्यो मान्छेले पनि नि कतिले त दोष बोकेर पनि खाइरहेको छ प्रभु भोज, त्यो भन्दा भन्दैन, किनभने मानिस कोही पनि कहिले पनि पर्फेक्ट हुँदैन प्रेजेन्ट। उसले पापै नगर्ला होइन, उसले गलत गरेको नहोला, गलत कुरा खाएर हिँडेको नहोला, तर उसको माइन्डमा, सोचाइमा, बोलीमा गलत भइरहेको हुन्छ।
बोलीमा उसले कतिचोटि झुट बोलिरहेको हुन्छ, ढाँटिरहेको हुनसक्छ। किनभने नोबडी is perfect क्या यो संसारमा। पावल स्वयं जसले हामीलाई सिद्धताको कुरा सिकाउँछ उसले त भन्छ म पनि सिद्ध छैन भन्छ उसले, तर म के गरेँ सिद्धतातिर लम्किँदैछु भन्छ उसले। डे बाई डे हामी कोही पनि सिद्ध छैनौँ, म पनि सिद्धतातिर लम्किँदैछु। त्यसको मतलब, एक्सक्युज मी, त्यसको मतलब गलत गर्दै पाप गर्दै हिँड्नु भनेको होइन नि त, होइन होइन। त्यसको मतलब त्यो गलत कुरामा बढ्दै हिँड, सिद्ध त छैन भनेर एक्सक्युज लिएर त्यो एउटा बहानामा एउटा उयसमा बढ्नु भनेको होइन। त्यसको अर्थ के हो भन्दाखेरि हामी सिद्ध छैनौँ, तर ख्रीष्टले हामीलाई डे बाई डे सिकाउँदै हुनुहुन्छ अनि हामी सिद्धतातिर बढ्दैछौँ। आमेन। त्यो सिद्धतातिर हामी लम्किँदैछौँ। यहाँनिर के भन्छ? ख्रीष्ट येशू नै हाम्रो बुद्धि हुनुहुन्छ। त्यसो भए के भन्छ हितोपदेशले भन्छ, बुद्धिलाई अर्थात् ख्रीष्टलाई पक्रिने जीवनको रुखलाई पक्रिन्छ र त्यो आशिषमय हुन्छ। यीशु ख्रीष्ट जीवनको वृक्ष हुनुहुन्छ। प्रेज। फेरि अब यता हिब्रूको, फेरि हितोपदेशको पुस्तकमा आउँदा हामी हितोपदेश 3:18-19 हामीहरू 19 के भन्छ हेर्नुहोस् है, धेरै छ, मैले थोरै मात्र ल्याएको। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नु भयो अरे। के अरे? बुद्धिले नै परमेश्वरले के गर्नुभयो अरे? पृथ्वीको जगहरू बसाल्नुभयो। समशक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। त्यसको मतलब के हो? परमेश्वरले जे पनि गर्नुभयो नि बुद्धिले गर्नुभयो अरे। तपाईँ थाहा छ परमेश्वरको बुद्धि यीशु ख्रीष्ट हुनुहुन्छ। इभन यीशु ख्रीष्ट स्वयं पनि परमेश्वरको बुद्धि। त्यसको मतलब फेरि पुत्र हो त बुद्धि हो भने होइन कि, मतलब ख्रीष्ट येशूद्वारा भन्ने कुरा हो क्या एभ्रिथिङ। जुन कुरा चाहिँ के छ भने कलसीको पुस्तक हामीले सधैँ पढिरहेको छौँ। कलसीको पुस्तकमा हामी हेरौँ त 1 अध्यायको सुन्नुहोस् है। त्यसको मतलब के भने कलसी 1:15 हामी हेरौँ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप को उहाँ यीशु ख्रीष्ट, नदेखिने परमेश्वरको सारा सृष्टिको उहाँको यीशु ख्रीष्ट ज्येष्ठ हुनुहुन्छ। 16 हामी हेरौँ, किनकि उहाँमा नै, किनकि ख्रीष्टमा नै सबै थोक सृष्टि भएका थिए। ख्रीष्टमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि। इभन स्वर्गमा पृथ्वीमाथि भएका दृश्य अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै, कोद्वारा? ख्रीष्टद्वारा परमेश्वरले बुद्धिले सबै जग बसाल्नुभयो। बुद्धिद्वारा नै सबै थोक बनिए, सृष्टि भए यीशु ख्रीष्टद्वारा, अनि यीशु ख्रीष्टकै निम्ति सृष्टि भएका हुन्। अझै मुनि हामी हेरौँ 17, उहाँ नै ख्रीष्ट नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा, ख्रीष्ट येशूमा नै सबै कुरा बाँधिएर बसेका छन्। आमेन। जुन कुरा नि उहिले मानिसहरूले परमेश्वरको उपस्थितिमा जाने क्या प्रेज। सोलोमन त्यही भएर भन्छ उसले हितोपदेशमा, परमेश्वरले पनि बुद्धिद्वारा सबै थोक बनाउनु भयो। त्यसो भए जुन ख्रीष्ट येशू हाम्रो बुद्धि हुनुहुन्छ नि आज प्रेजेन्ट, त्यही ख्रीष्ट येशू परमेश्वरको बुद्धि र ज्ञान पनि हुनुहुन्छ, समशक्ति हुनुहुन्छ। आमेन। जुन बुद्धिले परमेश्वरले बसाल्नुभयो त्यो बुद्धि ख्रीष्ट हुनुहुन्छ र हाम्रो बुद्धि र ज्ञान पनि ख्रीष्ट येशू हुनुहुन्छ। र त्यो ख्रीष्ट येशू जो बुद्धि हुनुहुन्छ त्यो ख्रीष्ट येशू जीवनको वृक्ष पनि हुनुहुन्छ। आमेन। जुन ख्रीष्ट येशू जीवनको रुख हुनुहुन्छ, जुन अदनको रुख बगैँचामा परमेश्वरले बनाउनु भएको थियो, मानिसहरूसँग रहनको लागि बनाउनु भएको थियो जीवनको रुख, मानिससँग रहनको लागि। त्यही जीवनको रुख प्रभु यीशु ख्रीष्ट मानिसको शरीरमा आउनुभयो। त्यही कारण हिब्रूले भन्छ छोराछोरीले रगत र मासुको सहभागिता भएको कारणले गर्दा उहाँले पनि त्यही स्वभावलाई धारण गर्नुभयो। त्यही स्वभावलाई ख्रीष्ट येशूले पनि त्यो जीवनको रुखले फेरि मानिस जस्तै स्वभावलाई धारण गरेर मानिसको बीचमा मानिसहरूसँग रहनलाई उहाँ फेरि आउनुभयो, ताकि फेरि त्यो मानिसहरूलाई परमेश्वरसँग मिलापमा एक गराउन सकोस्। आमेन। परमेश्वरसँग मिलापमा एक गराउन सकोस्। प्रेजन, हामीले प्रभु यीशु ख्रीष्टलाई कतिचोटि नि सिर्फ प्रभु मात्रै भन्छौँ क्या, तर उहाँ त आदिदेखि नै हाम्रो लागि हामीसँग हाम्रो पक्षमा हुनुहुन्छ, जो चाहिँ हामी देख्दैनौँ। उहाँ विभिन्न माध्यमद्वारा हामीसँग परमेश्वरले राखिदिनु भयो, पिताले पुत्रलाई, ताकि मानिस सधैँ रहिरहोस् मसँग। जुन अदनको बगैँचामा जीवनको वृक्ष थियो, त्यही वृक्ष हामीसँग हुन आउनुभयो ख्रीष्ट येशू। अनि उहाँले भन्नुभयो, मलाई अब खाऊ न तिमीहरूले, मलाई खाने चाहिँ मेरो कारण जीवित रहन्छ। त्यसको मतलब के थाहा छ? अब चाहिँ खराबीमा होइन है, मलाई चुज गर, वान्स एकचोटि त तिमीहरूले असल र खराबको ज्ञान दिने रुखको फललाई, शैतानको कुरालाई मान्यौ, संसारको कुरालाई मान्यौ, गयो, तर अब म आएको छु, अब मलाई चुन, मलाई चुन। आमेन, आमेन। प्रभु येशूले भन्नुहुन्छ, मलाई मनपर्छ यूहन्ना 15 अध्यायमा दाखको बोट चाहिँ म हुँ। यूहन्ना 15:5 हामीले हेऱ्यौँ, 15 अगाडिदेखि पढ्यो भने पाउँछौँ। प्रभुले भन्नुहुन्छ दाखको बोट चाहिँ म हो है। अनि उहाँले भन्नुहुन्छ तिमीहरू चाहिँ मेरो हाँगाहरू हो, तिमीहरू ममा रहनु जरुरी छ, तिमीहरू ममा रहनु जरुरी छ, मसँग तिमीहरू हुनु जरुरी छ। आजको दिनमा नि प्रेजेन्ट म तपाईँलाई भन्छु, प्रभु येशूले बारम्बार बताउँदै हुनुहुन्थ्यो कि जीवनको वृक्ष चाहिँ म हो र ममा तिमीहरू रह्यो भने तिमीहरूको लागि आशिष छ, तिमीहरूको लागि जीवन छ। आमेन। म तपाईँहरूसँग एउटा भर्समा ल्याउन चाहन्छु, जुन कुरा तपाईँहरूले पढ्नु भने एकदम मिठो हुन्छ। प्रकाशको पुस्तक 22 अध्याय हेरौँ। प्रकाशको पुस्तक 22 अध्याय अन्तिम अध्यायमा हामी हेरौँ। प्रकाशको पुस्तक 22 को हामी 2 हामी पढौँ। यहाँ के भन्छ हेर्नुहोस् है, त्यस सहरका सडकको बिचमा, मतलब के हो त्यो नयाँ सहर, सुन्नुहोस् है, बिचमा बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष पनि थियो अरे। बुझ्नु है, नयाँ यरूशलेम, नयाँ सहर, नयाँ फेरि स्वर्ग र नयाँ पृथ्वीको कुरा हुँदैछ। र त्यो पृथ्वीमा फेरि के थियो अरे, त्यो बिचमा सहरको बिचमा भने के हो थाहा छ? मानिसहरू बस्ने सहरको बिचमा। बाइबलले के भन्छ पुरानो नियममा? अदनको बगैँचाको बिचमा। आमेन, आमेन। अदनको बगैँचाको बिचमा। अब यहाँ के भन्दैछ फेरि? मानिसहरू बस्ने त्यो 22 अध्याय तपाईँले पढ्नुभयो भने परमेश्वरले फेरि नयाँ स्वर्गीय पृथ्वी सृष्टि गर्नुभएपछि कुरा हो। अनि यहाँ के भन्छ भने त्यो सहरको बिचमा चाहिँ जीवनको वृक्ष थियो। त्यो नदीको किनारमा चाहिँ जुन सहरको बिचबाट बगिरहेको थियो अरे, के अरे नदी सडकको, त्यो सहरका सडकको बिचबाट बगिरहेको थियो र त्यस नदीको किनारमा चाहिँ जीवनको वृक्ष थियो, जसले हरेक महिना, हेर्नुहोस् है, हरेक महिना 12 किसिमका फलहरू दिन्थ्यो त्यो जीवनको वृक्षले। अनि यहाँ के भन्छ, त्यसका पातहरू चाहिँ अरे, के अरे त्यो जीवनको वृक्षको पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए अरे। के अरे त्यो जीवनको वृक्षको पात चाहिँ जाति जातिहरूलाई निको बनाउनको लागि थियो। मैले तपाईँलाई अघि भने, जीवनको वृक्ष जब तपाईँले पाउनुहुन्छ, त्यो जीवनको वृक्षको कुरा त्यो प्रभु येशू ख्रीष्टलाई त्यसले जनाउँछ, येशू ख्रीष्टलाई त्यसले प्रकट गर्छ, प्रभु येशू ख्रीष्टलाई चिनाउँदछ प्रेजन, प्रभु येशू ख्रीष्टलाई त्यसले प्रतिबिम्ब गर्दछ। आमेन। र जब प्रभु येशू ख्रीष्टलाई त्यसले प्रतिबिम्ब गर्छ, त्यो ख्रीष्ट येशू नयाँ संसारमा पनि, नयाँ सृष्टिमा पनि, अब फेरि आउने नयाँ सहरमा पनि येशू ख्रीष्टलाई जुन जीवनको वृक्ष त्यो मानिसहरूको बिचमा जब हुन्छ भन्छ यहाँनिर हेर्नुहोस् है। र त्यसको पात चाहिँ के थियो अरे तपाईँलाई थाहा छ? मानिसहरूको रोग र बिमार निको बनाउनको लागि थियो। अब म तपाईँलाई आज सिम्पली यो भाषामा भन्छु, बाइबलमा कहीँ पनि लेखेको छैन कि प्रभु भोज खाएर मान्छे निको हुने भनेर लेखेको चाहिँ छैन, छैन, छैन। तर म तपाईँलाई भन्छु, यो तपाईँको विश्वासमा आधारित हुन्छ प्रेजन। के विश्वासमा थाहा छ? जीवनको वृक्षको पात मानिसहरूलाई निको बनाउनमा थियो। जुन ख्रीष्ट येशूले भन्नुहुन्छ, म दाखको बोट हुँ, म चाहिँ जीवनको वृक्ष हुँ, म चाहिँ सही स्वर्गबाट आएको रोटी हो भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मलाई खाओ, मलाई खाओ, म तिमीहरूमा रहन्छु। तपाईँलाई म भन्छु, तपाईँको जीवनमा ख्रीष्ट येशू रहनु भनेको नि तपाईँ निको हुनु हो कि होइन भन्नुहोस् त? सिम्पली बुझ्नुहोस्, तपाईँको जीवनमा ख्रीष्ट हुनु भनेको तपाईँ निको हुनु हो कि होइन? तपाईँको जीवनमा ख्रीष्ट हुनु भनेको तपाईँ धार्मिकताको मार्गतिर बढ्नु हो कि होइन? सिम्पली। र म तपाईँलाई भन्छु, यो होइन कि लेखेको छैन, अब के भन्नु, लेखेको छैन, तर how you believe, तपाईँ कसरी विश्वास गर्नुहुन्छ कि प्रभु येशूले खानुभएको कोर्राको चोटले म निको भएँ? बाइबलमा भनेको छ त, येशूले हाम्रो लागि चोट खानुभयो हामीलाई निको बनाउनलाई। अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, येशू ख्रीष्टले मरेर चोट खाइसकेर मरेर गएर आएर उहाँको शरीर दिनु सक्नुहुन्न थियो। येशूले दिनु सक्नुहुन्न थियो। किन दिनु सक्नुहुन्न थियो थाहा छ? किनभने येशू जब मरेर बौरी उठेर आउनुभयो, उहाँ महिमित शरीरमा हुनुहुन्थ्यो, महिमित शरीरमा हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्ट। र महिमित शरीरमा उहाँले आफ्नो शरीरलाई लु सम्झनामा खाऊ भन्न सक्नु भएन, तर उहाँले कोर्राको चोट खान जाँदै हुनुहुन्थ्यो क्या। तिमी र मलाई निको बनाउने चोट उहाँले खान जाँदै हुनुहुन्थ्यो। त्यही कारण उहाँले के भन्नुभयो? म तिमीहरूलाई निको बनाउने चोट खान जाँदैछु र मेरो धार्मिकताको शरीरमा त्यो शक्ति छ।
तिमीहरूले खाने गर। आमेन। अगाडि नै पहिलोचोटि प्रभुले के गर्नुभयो? जुन कोर्राको चोट खाएर प्रभुले हाम्रो लागि निको बनाउने शक्ति जुन कुरा बढ्दै हुनुहुन्थ्यो, कोर्राको चोटले निको हुने कुरा, उहाँले अगाडि नै के गर्नुभयो थाहा छ? अब म चोट खाँदैछु तिमीहरूलाई निको बनाउनलाई। के अरे? तिमीहरूलाई निको बनाउनलाई म कोर्राको चोट खाँदैछु। त्यही भएर उहाँले के भन्नुभयो थाहा छ? अगाडि नै लौ मेरो शरीर ल्याऊ, मेरो शरीर ल्याऊ, मेरो सम्झना गर। के सम्झना गर? प्रभु तपाईँले मेरो लागि कोर्राको चोट खानुभयो मलाई निको बनाउन, सम्झना गर। प्रभु तपाईँले मेरो लागि रगत बगाउनु भयो, किन? मलाई धर्मी बनाउनलाई, त्यो सम्झना गर। प्रभु तपाईँले मेरो लागि सबै दुःखहरू भोग्नुभयो, मेरो सबै सम्झना गर्दा भन्दा हामी यीशुले मेरो पापले लिनुभयो भनेर सम्झना गर्छौँ कि, तर यीशुले चोट खानुभयो निको भयो भनेर, तर त्यो प्रभु भोज खाँदाखेरि हामी यो चाहिँ मान्दैनौँ फेरि कि त्यही चोटले म निको भयो भनेर सम्झना गरेर खाँदैनौँ क्या हामी फेरि। जसरी तपाईँ सम्झना गर्नुहुन्छ यीशुको रगतले म धर्मी भएँ, त्यही सम्झना गर्नुहोस् न, यीशुको चोटले पनि निको भयो भनेर खानुहोस् न प्रभु भोज खाँदाखेरि। जुन विश्वासले तपाईँ प्रभु भोज खानुहुन्छ, येशूले मेरो लागि आफ्नो क्रुस बोक्नुभयो, उहाँले मेरो श्रापलाई लिनुभयो, त्यो सम्झनामा तपाईँ प्रभु भोज खानुहुन्छ, त्यही कुरामा सम्झिनुहोस् न त, येशूले बगाएको रगतले म धर्मी भएँ, त्यो कुरालाई सम्झेर लिनुहोस् न त प्रेजन। आमेन। हामी कहिले कहिले त साह्रो एकोहोरो पो गरिदिन्छौँ त मान्छेहरू नि प्रेजन। र यहाँनिर भन्छ त्यो जीवनको वृक्षको पातले निको बनाएको छ। त्यसपछि येशू ख्रीष्टमा भएको शक्ति प्रेजन, म सुन्नुहोस् तपाईँलाई भन्छु, येशू ख्रीष्टले खानुभएको चोटले र उहाँको शरीरमा तपाईँ र मलाई निको बनाउने शक्ति पनि लुकेको छ। येशू ख्रीष्टमा तपाईँ र मलाई उद्धार दिने शक्ति छ भने येशू ख्रीष्टले तपाईँ र मलाई निको बनाउने शक्ति पनि बोक्नु भएको छ प्रेजन। आमेन, आमेन। उहाँले त्यो शक्ति बोक्नु भएको छ। त्यही कारण तपाईँ विश्वास साथ लिनुहोस्। म तपाईँलाई भन्छु, इभन मैले धेरै गवाई सुनेको छु, प्रभु भोज खाएर मानिसहरू निको भएको मैले धेरै गवाई सुनेको छु प्रेजन। धेरैजना मानिसको जीवनमा रोग बिमारहरू हटेर गएको मैले पाएको छु गवाई। किन खाएर थाहा छ तपाईँलाई? थाहा छ, प्रभु भोज खाएर, विश्वास साथ प्रभु भोज खाएर। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, प्रभु भोज तपाईँले जहिले पनि विश्वासले लिनुहोस् प्रेजन। यीशुले खानुभएको चोटले म निको भएको छु, त्यो मलाई निको बनाउन चोट खानुभयो, त्यो सम्झेर खानुहोस् न, त्यो विश्वास साथ लिनुहोस् प्रेजन। किनकि यीशुको शरीरमा तपाईँ र मलाई निको बनाउने शक्ति लुकेको छ प्रेजन। त्यो आशिष लुकेको छ, त्यो विजय, त्यो स्वतन्त्रता दिने शक्ति बसेको छ प्रेजन। म अन्तिममा एउटा भाइको गवाई तपाईँलाई भन्छु। आउने हप्ता हामी अझै हेर्नेछौँ, किनभने मैले तपाईँलाई त यत्रोमा थोरै मात्र ल्याएको छु, टाइम धेरै गइसक्यो। आउने हप्ता फेरि हामी आउने हप्ता पावल लेखेको कोरिन्थीको विषयमा हामी हेरौँ। हामी किनभने अझै तपाईँलाई किन कोरिन्थीको पुस्तकमा पावलले लेख्यो भन्ने कुरा झन् छर्लङ्ग हुन्छ। त्यही कारण नेक्स्ट विक झन् मिस नगर्नु। आमेन। आज यो मिस गर्नु भने नेक्स्ट विक झन् मिस नगर्नु, किनभने तपाईँले नेक्स्ट विक एभ्रिथिङ बुझ्नुहुन्छ, पावलले भन्नुको रहस्य कारण बुझ्नुहुन्छ। अब म तपाईँलाई सुन्नुहोस्, एकजना भाइको गवाई म भन्छु। त्यो भाइ स्वयंले मलाई भनेको छ, यहीँ अमेरिकामा होइन। त्यो भाइ एकदम अलिकति नराम्रो बाटोमा लागेको मान्छे, अनि ऊ चर्च जान्थ्यो अरे, कहिले पनि उसले चर्च गएर प्रभु भोज नखाएको उसले 8-9 वर्ष भइसक्यो अरे विश्वास गरेदेखि भन्ने नै। त्यही बप्तिस्मा लिएको दिन चाहिँ अब पास्टरले दियो अरे नि, खायो अरे होइन। त्यहाँदेखि उता कहिले पनि उसले खाएन अरे क्या, कहिले प्रभु भोज खाएन अरे। चर्च जाने, प्रभु भोज खाने बेलामा सुटुक्क बाहिर सबैजना प्रार्थना गर्नु थाल्छ, आउनुहोस् जाँचौँ भन्छ, ऊ चाहिँ अघि जाँचिसक्यो उसले, अघि ऊ निक्लिदिइहाल्ने सुटुक्क बाहिर होइन। कि त नानी बोकेर नानी खेलाउने निउले, कि त रेस्टरुम आयो भनेर टोइलेट जाने निउले, सुटुक सुटुक। तर ऊ भाइले एकचोटि जब मसँग त्यो भाइको भेट भयो काममा, अनि कुरा हुँदै जाँदाखेरि अनि त्यो भाइले घरमा आएछ, अनि उसले त्यति बेला मेरो त्यति बेला अहिलेको युट्युब च्यानलमा छैन, मेरो पहिले युट्युब च्यानल थियो, मैले प्रभु भोजको विषयमा 2013-14 देखि मैले प्रचार गर्न सुरु गरेको। जब मलाई प्रभु येशूले पवित्र आत्माले मलाई प्रकाश दिनुभयो प्रभु भोजको विषयमा, मैले त्यहाँदेखि नेपालदेखि यो प्रचार गर्न थालेको। मैले धेरैवटा चर्च इभन नेपालमा पनि प्रचार गरेको छु, क्याम्पमा पनि प्रचार गरेको छु मैले यो कुराहरू। धेरैजनाले यो कुराहरू लिनुभएको छ। आमेन। अनि त्यही कारणले गर्दा त्यो भाइले मैले त्यो पुरानो मेरो युट्युब च्यानलमा मैले प्रभु भोजको विषयमा बोलेको भिडियो थियो, अनि त्यो भाइले आएर प्रभु भोजको विषयमा चाहिँ घरमा आएर के गरेछ, उसले युट्युबमा लाएर हेरेछ वचन। जब प्रभु भोजको विषयमा उसले वचन सुन्यो सुन्यो सुन्यो, अनि उसले त्यहाँदेखि प्रभु भोजको वचन सुनेर अन्तिममा उसले एउटा कुरा निर्णय गरे रे, आजसम्म म खराबीको बाटोमा हिँडिरहेको थिएँ, यो खराबीबाट निस्किनुको लागि जुन चाहिँ त्यो एन्टिबायोटिक मैले खानुपर्ने त्यो एन्टिबायोटिक नै मैले खाएको रहेन रहेछ भने म कहाँ निक्लिनु पाउनु अरे उसले। अनि उसले भन्छ त्यसपछि पहिलोचोटि 8-9 वर्षमा त्यो भाइले पहिलोचोटि चर्च गएर चर्चमा पहिलोचोटि 8-9 वर्ष पछाडि उसले प्रभु भोज खाएर क्या, त्यो भाइले प्रभु भोज खाएर पहिलोचोटि जब उसले प्रभु भोज खायो नि त्यो भाइले भन्छ मेरो आनी बानी मबाट छुट्न सुरु गर्यो पास्टर बा भन्छ। आमेन। इभन उसले मात्र न, उसलाई देख्ने मानिसहरूले पनि मलाई भने यस्तो मान्छे थियो पास्टर बाले यस्तो भएको छ। तपाईँलाई बिमार छ नि त शरीरमा, तपाईँ के गर्नुहुन्छ? तपाईँ डक्टरकोमा जानुहुन्छ, डक्टरले तपाईँलाई एन्टिबायोटिक लेखिदिन्छ क्या प्रेजन। हाम्रो जीवनमा भएको नि सेम त्यही हो। हाम्रो जीवनमा प्रभु येशूलाई पाएर पनि कतिचोटि कमजोरी र दुर्बलताहरूसँग हामी लडिरहेको हुन्छ नि त, लडिरहेको हुन्छ नि हामी कतिचोटि कमजोरी दुर्बलतासँग। त्यो कमजोरी दुर्बलतासित लडिरहेको बेलामा प्रभुले दिनुभएको एन्टिबायोटिक एउटा प्रिस्क्राइब गरेर उहाँले दिनुभएको छ क्या हामीलाई। त्यो के हो थाहा छ? उहाँको शरीर र रगत हो, प्रभु भोज हो प्रेजन। उहाँले देख्नुभएको हामीलाई उहाँको शरीर र रगत हो। त्यो प्रभु भोज चाहिँ जब हामी लिन्छौँ नि, डक्टरले दिएको दबाई जस्तै हो एन्टिबायोटिक। जब हामी एन्टिबायोटिक खान्छौँ हाम्रो शरीरको रोग र बिमार निको भएर जान्छ प्रेजन। हाम्रो शरीरमा लड्ने क्षमता बढ्न थाल्छ। सेम त्यही हो, जब तपाईँ प्रभु भोज खानुहुन्छ उहाँलाई सम्झना गरेर खानुहोस्, प्रभु तपाईँले मेरो दुर्बलता बोक्नु भएको छ त्यो दिन, तपाईँले त्यो क्रुसलाई जब बोक्नुभयो मेरो सबै कमजोरी दुर्बलतालाई बोक्नुभयो, मेरो सबै पाप अधर्म मेरो सबै तपाईँले त्यो के भन्नु खराबीलाई लिनुभयो, तपाईँलाई धन्यवाद। त्यो सम्झना गरेर विश्वास साथ लिनुहोस् न प्रभु भोज। जब तपाईँ त्यसरी प्रभु भोज लिनुहुन्छ नि प्रेजन, त्यो एन्टिबायोटिक तपाईँको जीवनमा काम गर्न थाल्छ। आमेन। बाइबलमा लेखेको छैन प्रेजन, तर के तपाईँ विश्वास गर्नुहुन्न? प्रभु येशूको नाउँमा निको बनाउने शक्ति छ भने येशूको शरीरमा तपाईँलाई निको बनाउने शक्ति छैन होला? येशूलाई विश्वास गरेर तपाईँ धर्मी हुनुभयो, त्यही येशूको रगतले के तपाईँलाई धार्मिकतामा लाने, प्रभुको राज्यमा डोराउने शक्ति बोकेको छैन होला? त्यो रगत तपाईँलाई धर्मी बनाउन, मलाई धर्मी बनाउन बगेको होइन? त्यो रगतले हाम्रो सबै अधर्मलाई पखाले बाइबलले भन्दैन? त्यसो भए त्यो विश्वासले लिनुहोस् प्रेजन। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हामी जहिले पनि नि प्रभुको वचनलाई सबै कुरामा विश्वास गर्छौँ। कुन कुरामा? हामी त्यो हिसाबमा हेरेर पढौँ। हामी जहिले पनि यो कुरामा बढिराखौँ। आमेन, हालेलुया, आमेन। किनभने जब हामीले प्रभुको सत्यतालाई बुझ्न थाल्छौँ नि प्रेजन, त्यो सत्यले हामीलाई स्वतन्त्र बनाउन थाल्छ। त्यो सत्यले तपाईँ र मलाई शक्ति दिन थाल्छ। त्यो सत्यले तपाईँ र मलाई जोस दिन्छ। तपाईँ र मेरो जीवनमा विजय ल्याउँछ। तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँछ क्या त्यो सत्यले। अनि यो कुरा चाहिँ हामी विश्वासी एक एकले जब बुझ्छ नि प्रेजन, हाम्रो जीवनमा आशिष र परिवर्तन आउन थाल्छ। आमेन। त्यही कारणले गर्दा प्रभु भोज खाँदाखेरि प्रेजन प्रभुलाई सम्झिनुहोस्। तपाईँले के के गर्नुभयो नसम्झिनुहोस्, प्रभुलाई सम्झिनुहोस्। प्रभुले चाहिँ के गर्नुभयो तपाईँको लागि। आमेन। तपाईँले आफूले आफूलाई सम्झिनु भयो भने त तपाईँ त कहिले पनि योग्य छैन। मै योग्य छैन ल, मैले आफूले आफै सोच्छु भन्न थाल्यो भने मेरो माइन्डमा रिस पनि छ, मलाई नराम्रो पनि सोच आउँछ, कहिले के पनि आउँछ, लोभ पनि आउँछ, मलाई पनि होइन विभिन्न थट्सहरू मान्छेको जीवनमा जसमा आउँछ, नखाए पनि नगरे तापनि, हेराइ दृष्टिकोण गलत हुनु सबैकोमा हुन्छ। लोभ, लालच, ईर्ष्या, डाहा, रिस, घमण्ड सबैलाई आउँछ प्रेजेन्ट, एकैचोटि हटेर जाँदैन। कसैले म त केही हुँदैन, म त एकदम पवित्र छु भन्यो भने त्यो मान्छेलाई चाहिँ सिधै तपाईँले भन्नुहोस्, यो एकदम ढोङ्गी हो, यो ढोङ्गी मान्छे हो, यो यसले देखाउनु खोज्दैछ र यसले झुट बोल्दैछ। किनभने हरेक मानिसमा कमजोरी दुर्बलता केही न केही छ। तर यो कुरा होइन कि तपाईँ आफ्नो कमजोरीलाई हेर्ने होइन क्या, यीशुलाई हेर्नुहोस्। तपाईँको दुर्बलतालाई सम्झिने होइन, यीशुलाई सम्झिनुहोस्। आमेन। आउने हप्ता हामी अझै हेर्नेछौँ। आउनुहोस् छोटो प्रार्थना गरौँ यो विषयमा। प्रभु धन्यवाद छ तपाईँलाई, तपाईँले दिनुभएको यो वचनको मिठो प्रकाशको लागि धन्यवाद। तपाईँलाई हामी धेरै महिमा दिन्छौँ।
बाबा, त्यो जीवनको वृक्ष यीशु हुनुहुन्थ्यो जो मानिससँग रहनलाई परमेश्वरले अदनको बगैँचामा बनाउनु भयो। त्यही जीवनको वृक्षले फेरि मानिसहरू परमेश्वरदेखि टाढा भए, त्यही मानिसको बिचमा फेरि उहाँ आउनुभयो त्यही स्वभावलाई धारण गरेर, ताकि मृत्युलाई जितेर चाहिँ मानिसहरूलाई फेरि प्रभु तपाईँसँग परमेश्वरसँग एक गराउनलाई, सृष्टिकर्तासँग एक हुनलाई, त्यो सम्बन्धमा लानलाई तपाईँ आउनुभयो। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँलाई महिमा र प्रशंसा भन्दै सबै कुरामा जय जयकार भन्दै धन्यवाद चढाउँछु। प्रभु तपाईँको नाउँको जय होस्। मिठो उपस्थितिको लागि, वचनमा दिनुभएको रेभलेसनको लागि, येशू प्रभु तपाईँकै नाउँमा आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। आमेन।